चाहिँ कार्तिक 8 गते 4 वर्षलाई निर्णय भएर क्याबिनेटले मलाई दिएको थियो। तर 58 वर्षको उमेर हद लगाएर मलाई पुस 23 गते मलाई अनिवार्य अवकाश दिइयो, मेरो 58 वर्ष पुग्यो भनेर। मेरो जिकिर के हो भने महानिर्देशकको पद 4 वर्षको लागि हुन्छ, हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ 4 वर्षलाई, 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त्यही भएर अहिले फेरि पुनः मैले अर्को निवेदन दिइसकेपछि, उजुरी दिएपछि अहिले स्टे अर्डर दिएको छ। आज म हाजिर गर्न आएको थिएँ यहाँ, तर यहाँको कानुनको साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, महाधिवक्ता कार्यालयबाट व्याख्या गर्नुपर्छ भनेर अलिकति लम्बाइ दिनुभयो कुराहरू र मैले आज हाजिर नगरी म गएको छु। म गएर मेरो वकिलहरूसित म सल्लाह गर्छु, वकिलहरूले जे गर्नुहुन्छ त्यो गर्छु। र 9 गते, अब आउने 9 गते हामी दुवै पक्षलाई बोलाएको छ छलफलको लागि। सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्छ हामीले स्वीकार्नुपर्छ, म स्वीकार्छु। यसले चाहिँ मैले पुनः दोहोऱ्याउन चाहन्छु, म आज मेरो वकिल साहबहरूसित कुरा गर्छु। 9 गते हामी दुवै पक्षलाई बोलाएको छ, निर्णय सायद केही गर्ला सम्मानित सर्वोच्च अदालतले। त्यति बेलासम्म म कार्यालय आउन मिल्ने रहेछ भने आएर म हाजिर गर्छु। उहाँहरूसित पनि कुरा भयो। उहाँलाई मैले प्रश्न रूपमा के भने भने हामी सबै कानुनी राजमा बाँचे नेपाली नागरिक हौँ, कानुनको परिपालना हामी सबले गर्नुपर्छ। भोलि सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो मलाई पनि मान्य छ र तपाईँले पनि मान्ने हुनुपर्छ भन्दाखेरि उहाँले हुन्छ, मलाई दाई भन्नुहुन्छ, हुन्छ दाई, कानुनको सामने हामीले सबले परिपालना गर्नुपर्छ, अदालतको फैसला सबैले मान्छौँ हामी भन्नुभएको छ।